This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Prabhu bank, global college international, Mid Baneshwar, Kathmandu. Krishi Bikas bank, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपा टप, सब ठिकठाक। समृद्ध नेपालको लागि NMB bank. Valley public high school, Sundar Basti, Bhangal, Budhanilkantha. मकवानपुरको प्यानोरामा रिसोर्टमा बसेका 8 भारतीय पर्यटकको निसास्सिएर मृत्यु। धादिङको सवारी दुर्घटनामा 7 यात्रुको ज्यान गयो।
नेकपाका उम्मेद्वार सभामुख पदमा निर्विरोध, संसदको गरिमा कायम राख्ने अग्नि सापकोटाको प्रतिबद्धता, उपसभामुखमा विपक्षी कंग्रेसको दावी।
विराटनगर एकीकृत जाँच भन्सार बिन्दु नेपाल र भारतका प्रधानमन्त्रीद्वारा संयुक्त उद्घाटन। राजस्वमुखी नबन्न सरकारलाई उद्योगीको आग्रह।
2 वर्षदेखि शिथिल सेयर बजारमा 2 सातादेखि उत्साह, दिगो रहनेमा शङ्का, सहजतापूर्वक लगानी गर्न धितोपत्र बोर्डको आग्रह।
र काठमाडौँको पेप्सीकोला जडीबुटी क्षेत्रमा हुने दैनिक ट्राफिक जामले यात्रु आजित। सार्वजनिक यातायातलाई प्रोत्साहन गर्न विज्ञको सुझाव।
Shivam Cement, शुभ आरम्भ शिवमसँग।
सनफ्लो शुद्ध सनफ्लावर तेलको खरिदमा प्याकेटमा प्राप्त युनिकोडलाई 31008मा SMS गरी लकी ड्र मार्फत जित्नुहोस् हरेक 15 दिनमा हिराको हार।
हामी बुझ्छौँ एउटा घर बनाउन कति सम्झौता गर्नुपर्छ। त्यसैले हामीले ल्याएका छौँ एउटा यस्तो सिमेन्ट जसले तपाईँको सम्झौतालाई बनाउनेछ एक सुन्दर वास्तविकता।
हुम्शी सिमेन्ट, शक्तिको प्रतीक।
हामी बुझ्छौँ एउटा घर बनाउन कति सम्झौता गर्नुपर्छ। त्यसैले हामीले ल्याएका छौँ एउटा यस्तो सिमेन्ट जसले तपाईँको सम्झौतालाई बनाउनेछ एक सुन्दर वास्तविकता।
हुम्शी सिमेन्ट, शक्तिको प्रतीक। शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
नमस्कार, यो एपी न्युज टाइम हो।
नमस्कार। एपी न्युज टाइमको सुरुमा नेपाल घुम्न आएका 8 भारतीयको निसास्सिएर मृत्यु। मकवानपुरको थाहान नगरपालिका दामन स्थित एभरेस्ट पानोरमा रिसोर्टमा अचेत अवस्थामा फेला परेका 8 जना भारतीय पर्यटकको उपचारका क्रममा मृत्यु भएको छ। आज बिहान अर्धचेत अवस्थामा फेला परेपछि हेलिकप्टर मार्फत काठमाडौँ स्थित हेम्स अस्पतालमा ल्याइएका 8 जनालाई अस्पतालले मृत घोषणा गरेको हो।
मकवानपुरमा होटलमा इन्डियन पर्यटकहरू चाहिँ त्यहाँ अचेत अवस्थामा फेला परेको र उहाँलाई रेस्क्यु गर्ने सिलसिलामा यहाँ हेम्स हस्पिटल ल्याएको छ भन्ने जानकारी प्राप्त भइसके पछाडि हामीले चाहिँ यहाँ गएर त्यहाँ हस्पिटलसँग समन्वय गरियो अनि त्यहाँ उहाँहरूलाई प्राप्त पनि गरियो। र त प्राप्त गर्दाखेरि त्यहाँ चेक जाँच गर्ने क्रममा डक्टरले चाहिँ उहाँ ल्याउने क्रममै उहाँको चाहिँ मृत्यु भइसकेको थियो भनेर चाहिँ हस्पिटलले जानकारी हामीलाई गराएको छ। अब यसपछिको हकमा हामीले उहाँहरूको आफन्तहरूलाई समन्वय गर्ने, सम्पर्क गर्ने र प्राप्त अब लासहरूको चाहिँ कानुन बमोजिमको लास जाँच प्रकृति मुचुल्ला गर्ने र अनि अटोप्सीको लागि हामीले चाहिँ टिचिङ हस्पिटल पठाउने काम गर्छौँ। अब।
मृत्यु हुनेमा भारत केरला बस्ने 38 वर्षीय रञ्जित कप, 34 वर्षीय इन्द्र, 37 वर्षीय प्रवीण, 32 वर्षीय सार्य, 5 वर्षीय अभि, 7 वर्षीय अर्चना, 5 वर्षीय वैष्णव र 9 वर्षीय बान्द्रा रहेको प्रहरीले जनाएको छ। मृतकमध्ये 2 जना पुरुष, 2 महिला र 4 बालबालिका रहेका छन्। भारत केरलाबाट उनीहरूसहित 15 जना पर्यटक सोमबार राति करिब 9 बजे पोखराबाट दामन पुगेका थिए। पानोरमा रिसोर्टमा 4वटा कोठा बुकिङ गरेकोमा 8 जना एउटै कोठामा हिटर बालेर सुतेको होटल सञ्चालकले बताएका छन्। बिहान 9:30 बजेसम्म ढोका नखुलेपछि होटलका कर्मचारीले हेर्दा 8 जना बेहोस अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी चौकी सिमभन्ज्याङ र इलाका प्रहरी कार्यालय पालुङका प्रहरीले उनीहरूको उद्धार गरी काठमाडौँ स्थित हेम्स अस्पताल पठाएका थिए। 2 जना बस्नुपर्ने कोठामा 8 जना बसेको कारण अक्सिजनको अभावमा उनीहरूको निसासेर मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। 15 जनाको समूहमा दामन पालुङ घुम्न गएका भारतीय नागरिक मध्ये एउटा कोठामा 7 जना, अर्कोमा 8 जनाले रात बिताएका थिए। यता धादिङमा मिनी ट्रक दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। जिल्लाको ज्वालामुखी गाउँपालिका 4 ढोला मण्डली दर्शन गरेर फर्कँदै गरेका यात्रु चढेको ग 1 ख 8012 नम्बरको मिनी ट्रक दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु भएको हो। ज्वालामुखी गाउँपालिकाबाट धादिङ बेसी फर्कँदै गरेको ट्रक नीलकण्ठ नगरपालिका 9 मैली भन्ज्याङमा सडकमै पल्टिएको हो। ट्रकमा करिब 40 यात्रु सवार रहेको जनाइएको छ। दुर्घटनामा गम्भीर घाइते भएका 15 जनालाई थप उपचारका लागि सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ।
मोरङको विराटनगर महानगरपालिका बुधनगरमा बनेको एकीकृत जाँच भन्सार बिन्दुको प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। आज भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्री ओलीले सिंहदरबारबाट र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीको हैदराबाद हाउसबाट एकैसाथ स्विच थिचेर आईसीपी उद्घाटन गर्नुभएको हो। भारतको सहयोगमा निर्माण भएको आईसीपी उद्घाटनसँगै यसको स्वामित्व नेपालसँग आएको छ। आईसीपी सुचारू भएसँगै निर्यात लागत घट्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बताउनुभयो।
धेरै सहज हुन्छ, घट्छ कस्ट चाहिँ मैले बुझेअनुसार है। अब हामीले अझै त्यसलाई कस्ट कसरी घटाउन सक्छौँ भन्ने कुरोमा अलि ध्यान दिन्छौँ र विशेष गरी जुन अहिलेको झन्झटिलो थियो व्यवस्था, त्यो झन्झटिलो व्यवस्थालाई हामीले यी सिस्टममा लगिसकेपछि यसले धेरै लागत कष्ट घटाउँछ र अरू सुविधा पनि समयको पनि यो बेनिफिट हुन्छ भन्ने हो।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले आईसीपी निर्माणपछि खर्च व्यवस्थापन हुने र सामानको सुरक्षामा सहयोग पुग्ने बताउनुभयो।
भएको र अब यो सबै ट्रान्सपोर्टबाटै गर्नुपर्ने भएको हुनाले पहिलेदेखि एकै ठाउँमा जस्तो वान विन्डो भनौँ न, हाम्रो नभए भन्सार उता यो आउँदा सामानहरू आउने, अब ड्राई पोर्ट पनि लिङ्क भएको हुनाले यसले गर्दा चाहिँ नि अलिकति हाम्रो खर्चहरू र एकै थलोमा हुने सामानहरू ड्यामेज हुनेदेखि लिएर सबै यसले चाहिँ फाइदा भएकोले यो खालि अब हाम्रो जुन पहिला वीरगन्जको पनि उद्घाटन भएपछि त्यो युज आएपछि हामीलाई अलि सहजीकरण भइरहेछ।
सन् 2005मा नेपाल र भारत सरकारबीच दुवै देशका सिमानामा पर्ने विभिन्न क्षेत्रहरूमा आईसीपी निर्माणको सहमति भएको थियो। उक्त सहमति अनुसार वीरगञ्जमा 2 वर्ष अघि नै आईसीपी निर्माण भइसकेको छ। आजबाट विराटनगरमा निर्माण भएको आईसीपी सञ्चालनमा आएको छ भने भैरहवा र नेपालगञ्ज नाकामा निर्माण गर्न बाँकी रहेको छ। यसैबीच आईसीपीको औपचारिक उद्घाटन भएसँगै आजबाट नै कार्यालय सञ्चालनमा आएको रानी भन्सार कार्यालयले जनाएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेपछि आजैबाट काम सुरु भएको विराटनगर भन्सार प्रमुख शिवप्रसाद भण्डारीले जानकारी दिनुभयो।
यो जाँच चौकी आजबाट यहाँबाट भन्सारको कामहरू पनि सञ्चालन गरिसकेका छौँ र यो एकीकृत जाँच चौकी भनेको यो एउटै ठाउँबाट व्यापार सहजीकरणको लागि व्यवसाय उद्योग व्यवसायहरूलाई काम गर्न सजिलो लागि नेपाल र भारततर्फको जुन आयात निर्यातको कार्य छ त्यो आयात निर्यातको कार्यलाई सहज र सरलीकरण होस् भन्ने हेतुले एउटै स्थानबाट विभिन्न एकीकृत सेवाहरू उपलब्ध गराउने प्रयोजनको लागि यो स्थापना भएको हो र यसमा भन्सार, इमिग्रेसन, ब्याङ्क, क्वारेन्टाइन लगायतका कार्यहरू एकै ठाउँबाट हुनेछन् र आजबाट हामी सञ्चालनमा ल्याएका छौँ।
कार्यक्रममा श्रम राज्यमन्त्री मोतीलाल दुगडले भन्सारको सहजतासँगै उद्योगी व्यापारीको लागत घट्दा सर्वसाधारणसम्म लाभ हुने बताउनुभयो।
युक्त जो नए जो ये आईसीपी वगैरह का निर्माण हो रहा है, इससे लॉजिस्टिक कॉस्ट में बहुत बड़ा असर पड़ेगा। हमारा जो प्रोडक्शन कॉस्ट है वो बहुत डाउन होगा। इससे उद्योगी व्यापारी लोग भी बहुत हर्षित और नेपाल की जनता को भी बहुत बड़ा फायदा होगा।
सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय मोरङले 2073मा आईसीपी निर्माणका लागि 169 बिघा जमिन भारतीय पक्षलाई उपलब्ध गराएको थियो। सञ्चालनमा आएको आईसीपी हाताभित्र 5वटा ठूला गोदाम, 2वटा ठूला सेड, कार्यालय सञ्चालन भवन, भन्सार कार्यालयको भवन, कर्मचारी आवास, उपचार केन्द्र लगायत भौतिक संरचना बनेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट अग्निप्रसाद सापकोटाले सभामुखका लागि उम्मेदवारी दर्ता गर्नुभएको छ। सापकोटाले आज सभामुखका लागि आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको हो। सुभाष नेम्वाङको समर्थन तथा देव गुरुङ, ओन्सरी घरती र लक्ष्मण लाल कर्णको समर्थनमा उहाँले उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग छोटो कुराकानी गर्दै सापकोटाले जननिर्वाचित सर्वोच्च संस्थाको गरिमा र यसको मूल्य मान्यतालाई अझ उच्च पार्न भगीरथ प्रयास गर्ने बताउनुभयो। यौन दुर्व्यवहारको आरोप लागेसँगै कृष्णबहादुर महराले गत असोजमा राजीनामा दिएपछि सभामुख पद खाली रहेको छ। माघ 12 गते हुने सभामुखको निर्वाचनका लागि सापकोटाको एकल उम्मेदवारी परेको छ। प्रतिपक्षी दल नेपाली कंग्रेसको संसदीय दलको बैठकले सभामुखमा उम्मेदवारी नदिने घोषणा गरिसकेको छ।
सभामुख पदमा नेकपाका नेता अग्निप्रसाद सापकोटा निर्विरोध चयन भएको विषयले सामाजिक सञ्जालमा पनि चर्चा पाएको छ। यसै विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताको टिप्पणी आजको सोसल मिडियामा।
गोविन्द अधिकारीले सभामुख चयनको विषयमा ट्वीट गर्छन्, प्रमुख विपक्षी नेतालाई संवैधानिक परिषदमा भूमिकाहीन बनाउन कानून बदल्नेले उपसभामुख नेपाली कंग्रेसलाई दिए आठौं आश्चर्य हुनेछ। पदका लोभी कंग्रेस नेताहरूले सभामुखमा उम्मेदवारी नदिएर दण्डहीनताको मतियार बने। नैतिक शक्ति सकिएको कंग्रेस द्वारिकाबाट फर्केका अर्जुन जस्तै हो। गुलेली मास्टर नामक ट्विटर प्रयोगकर्ता लेख्छन्, प्रचण्डलाई आफ्नै पोल्टामा सभामुख पार्न सफल भएकोमा सगर्व महसुस होला। केपी ओलीलाई नेकपा अझ मजबुत भएको आहुति होला। हेक्का राखे हुन्छ, जुन नामका लागि सहमति जनायो त्यसले नेपालीको मन दुखेको छ, पोलेको छ। भविष्यमा यो घटनाको भरपाई अवश्य जनताले दिनेछन्। यस्तै अशोक दुलाल लेख्छन्, नेकपाले अग्नि सापकोटालाई सभामुख मात्रै दिएन, नागरिक समाज र द्वन्द्व पीडितको एउटा तब्कालाई ताजा एजेन्डा र गोकुल बास्कोटा एन्ड कम्पनीलाई रफू गर्न नयाँ विषय पनि दियो। निशा भण्डारी एउटा अंग्रेजी भनाई उद्धृत गर्दै पटक पटक नेतृत्वको बागडोर गलत हातमा सुम्पिँदै देश बनाउँछु भन्नु र देश बन्छ भनेर आशा गर्नु पनि बेकार छ भनी ट्वीट गर्छिन्। त्यस्तै विशाल बराल लेख्छन्, मान्छे मार्नु नै सबैभन्दा ठूलो योग्यता रहेछ यो तन्त्रमा। जसले बढी मान्छे मार्न सक्छ उनी देशको सर्वोच्च पदमा पुग्ने रहेछ। अझ अदालतमा विचाराधीन मुद्दा रहेकाहरू त निर्विरोध उम्मेद्वार हुने रहेछन्। यसैबीच राम तामाङको टिप्पणी छ, पार्टीको सन्तुलन मिलाउने बहानामा हत्या जस्तो जघन्य अपराध लागेका व्यक्तिलाई सभामुख बनाउन कतिसम्म न्यायसंगत मान्ने? भोलि अदालतले दोषी ठहराएमा के गर्ने? डाक्टर शिवमाया तुम्बा हाम्फे के अयोग्य व्यक्ति थिइन् र जनजाति र महिलाप्रति किन भेदभाव?
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सभामुखका लागि उम्मेद्वार नउठाउने भएको छ। आज बसेको कंग्रेस संसदीय दलको बैठकले सभामुखका लागि उम्मेद्वार नउठाउने निर्णय गरेको राष्ट्रिय सभा कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। सत्तारूढ दलले सभामुखको उम्मेद्वार घोषणा गरिसकेको र निर्वाचनका लागि यथेष्ट मत रहेकाले कंग्रेसले उम्मेदवारी नदिने निर्णय गरेको उहाँले बताउनुभयो। सत्तारूढ दलसँग सभामुखका लागि पर्याप्त मत रहेकाले प्रतिस्पर्धा गरिरहनु नपर्ने भन्दै कंग्रेसले तटस्थ पद सभामुखमा उम्मेदवारी नदिने निर्णय गरेको हो। उपसभामुखका सम्बन्धमा भने कुनै निर्णय नभएको पाण्डेले बताउनुभयो। सभामुख चयनपछिको राजनैतिक घटनाक्रमका आधारमा उपसभामुखका विषयमा निर्णय लिइने उहाँले बताउनुभयो। यसअघि नेपाली कंग्रेसले सत्तारूढ नेकपासँग सभामुखमा आफ्नो उम्मेद्वार नहुने स्पष्ट पार्दै उपसभामुख कंग्रेसलाई दिन छलफल गरेको छ। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले खुमलटार स्थित निवासमा भेटेर नेकपा अध्यक्ष दाहाल समक्ष यस्तो प्रस्ताव राख्नु भएको हो। अध्यक्ष दाहालले यसप्रति आफू सकारात्मक रहेको भन्दै पार्टीमा छलफलपछि मात्र जवाब दिने बताएको दाहालको सचिवालयले जानकारी दिएको छ। यद्यपि नेकपाका तर्फबाट सभामुख उम्मेद्वार सापकोटाको समर्थक राजपाका लक्ष्मणलाल कर्ण रहेकाले उपसभामुखमा पनि नेकपा र राजपा बीच अघोषित गठबन्धन हुने सम्भावना रहेको छ।
निर्वाचन आयोगले माघ 9 मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आचार संहिता पूर्ण पालना गर्न सबै दल तथा तीनवटै तहका सरकारलाई अपिल गरेको छ। गए राति 12 बजेदेखि मौन अवधि सुरु भइसकेकाले आचार संहिता विपरीतका गतिविधि नगर्न आयोगले सबै दल र सरकारलाई सचेत गराएको हो। छलफल, गोष्ठी, सेमिनार, अन्तर्क्रिया, मतदाता शिक्षा, पत्रकार भेटघाट जस्ता कार्यक्रम र सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट निर्वाचन सम्बन्धी गतिविधि नगर्न समेत आयोगले आग्रह गरेको छ।
माध्यमबाट पनि मौन अवधिमा प्रचार प्रसारका क्रियाकलापहरू हुने गरेको र विभिन्न गोष्ठी, भेला, छलफल, अन्तर्क्रिया जस्ता कार्यक्रमहरू राखेर चाहिँ मतदाताहरूलाई प्रभावित पार्ने जस्ता क्रियाकलाप समेत भएको हुनाले कुनै पनि यो चाहिँ निर्वाचनलाई प्रभाव पार्ने किसिमका क्रियाकलाप नहोस् भन्ने चाहन्छौँ।
निर्वाचन अनुगमन तथा सुपरिवेक्षणका लागि सबै जिल्ला निर्वाचन कार्यालय र 7वटै प्रदेशका उच्च अदालत रहेका जिल्लामा स्थापित निर्वाचन अधिकृतको कार्यालय खटिएको आयोगले जानकारी दिएको छ। राष्ट्रिय सभाका 1/3 सदस्यका लागि माघ 9 गते निर्वाचन हुँदैछ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
सनफ्लो शुद्ध सनफ्लावर तेलको खरिदमा प्याकेटमा प्राप्त युनिकोडलाई 310008मा एसएमएस गरी लकी ड्र मार्फत जित्नुहोस् हरेक 15 दिनमा हिराको हार।
ए त्यो रातोवाला होइन, हरियोवाला, हरियोवाला। ए सानोवाला होइन क्या, ठुलोवाला गाडीमा, ठुलोवाला।
नमस्कार साउजी।
नमस्कार, बसौँ न बसौँ। अनि उहाँ चाहिँ मास्टरवाला कि इन्जिनियरवाला?
यो कान्छो इन्जिनियर।
ए कान्छो इन्जिनियरवाला। अनि किन आउनुभयो होला?
सिमेन्ट चाहियो त्यही भएर आइयो।
ए ए ए कुन सिमेन्ट? राष्ट्रियवाला कि अन्तर्राष्ट्रियवाला? अखण्डवाला कि मेरुदण्डवाला? शक्तिवाला कि भक्तिवाला? जुनीवाला कि मनीवाला?
ए साउजी, नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपिसी सिमेन्ट।
ए ए नो कम्प्रोमाइजवाला शिवम सिमेन्ट ठिक रोज्नु भयो।
नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपिसी सिमेन्ट शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
केही पिउँ कि?
कुन चाहिँ वाला?
तदागतम। लु अब गुरुलाई दक्षिणा टक्र्याउनु पर्यो।
कस्तो मान्छे बने?
ए चुप गुरुजी, खाम त कता पर्यो? अर्कोचोटि एडजस्ट गर्न सकिन्छ नि।
हजुरहरूको फोनमा यी सेवा छ?
ए छ नि, उहाँको फोनमा छ।
गुरुजीलाई चाहिँ दक्षिणा डाइरेक्ट ई सेवामा। जमाना नि। आयो आयो। ठुल्ठुला रकमदेखि दक्षिणासम्म तिर्नलाई आजै विधि पुर्याएर ई सेवा एप डाउनलोड गर्नुहोस्।
नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौँ अपार सम्भावना।
एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि। शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन संसदबाट अनुमोदन हुने बताउनु भएको छ। आज डडेलधुरामा आयोजित पत्रकार सम्मेलनमा मन्त्री ढकालले एमसीसी कुनै सैन्य प्रयोजन नभएकाले संसदबाट पास हुने बताउनु भएको हो। माघ 12 गते संसदले सभामुख पाएपछि सरकारले एमसीसीको फाइल संसदमा पेश गर्ने र संसदबाट कसैको रोकटोक बिना पास हुने उहाँले दावी गर्नुभयो। यसैबीच डडेलधुरा अस्पतालको निरीक्षण गर्नुभएका मन्त्री ढकालले चिकित्सक दुर्गम जान नमान्ने प्रवृत्तिले समस्या भएको बताउँदै अब क्रमिक रूपमा पदपूर्ति हुँदै जाने बताउनुभयो। उद्योग तथा आपूर्ति मन्त्री लेखराज भट्टले कृषि क्षेत्रलाई औद्योगिकरण नगरेसम्म देश समृद्ध बन्न नसक्ने बताउनु भएको छ।
आज सिन्धुलीको मरिण गाउँपालिका 4 सहानमा आयोजित मरिण महोत्सवको उद्घाटन गर्दै मन्त्री भट्टले कृषि प्रधान देशमा कृषि पेसालाई उद्योगको रूपमा विकास गर्न नसके आर्थिक समृद्धिको कल्पना समेत गर्न नसकिने बताउनु भएको छ।
औद्योगिक क्षेत्रको पूर्वाधारका निमित्त अध्ययन भइरहेको छ, त्यसलाई हामी निष्कर्षमा पुर्याउन चाहन्छौँ। नेपाल सरकार विशेष गरी हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जबसम्म कृषिमा हामी आत्मनिर्भर बन्न सक्दैनौँ, जबसम्म हामी औद्योगिकरण देशलाई मुलुकलाई अघि बढाउन सक्दैनौँ, हाम्रो आर्थिक समृद्धिको कल्पना पनि गर्न सकिन्न।
कृषि क्षेत्रलाई औद्योगिकरण गर्न सरकारले देशका विभिन्न 90 स्थानमा कृषिलाई औद्योगिक क्षेत्रको पूर्वाधार विकास गर्न अध्ययन गरिरहेको समेत जानकारी दिनुभयो। नेपाल भ्रमणमा रहेकी बेल्जियमकी राजकुमारी अस्ट्रिडले आज भक्तपुरका विभिन्न सम्पदाको अवलोकन भ्रमण गर्नुभएको छ। राजकुमारी अस्ट्रिडले दरबार क्षेत्रमा रहेका विभिन्न साना सम्पदाबारे चाक लिँदै तलेजु मन्दिरभित्र रहेको नाग पोखरीमा आफ्नो तस्बिर समेत कैद गर्नुभएको थियो। झण्डै 2 घण्टा भक्तपुरमा बिताउनु भएकी उहाँलाई स्वागत गर्न नेपाल सरकारका पर्यटन मन्त्री योगेश भट्टराई समेत त्यहाँ पुग्नु भएको थियो। मन्त्री भट्टराईले राजकुमारीलाई फूलको गुच्छा दिएर स्वागत गर्नुभएको थियो भने भक्तपुरको नगरपालिकाले खास्टो र सुर्के थैली दिएको थियो। राजकुमारी अस्ट्रिडले दरबार क्षेत्रमा रहेको चित्रकला संग्रहालयमा लगाइएको टेकाका बारे जिज्ञासा समेत राख्नु भएको दरबार क्षेत्रका अधिकारीहरूले बताएका छन्। दरबार क्षेत्रको सम्पदाको अवलोकन पश्चात उहाँ पाँचतले मन्दिर पुग्नु भएको थियो।
भ्रमण वर्ष 2020लाई लक्षित गरी सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाले भोटेकोशी तातोपानी महोत्सव गर्नुभएको छ। उत्तरी नाका चीनको सीमामा पर्ने भोटेकोशी गाउँपालिकामा रहेका पर्यटकीय गन्तव्यको पहिचान र प्रवर्धनका लागि चैत्र 15 देखि 17 गतेसम्म महोत्सव गर्न लागि गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेलले जानकारी दिनुभयो। ऐतिहासिक दुगुनागढी लिस्तीमाई मन्दिर, बन्जी जम्प, 700 वर्ष पुरानो मानव खप्पर रहेको गुम्बा, भैरव कुण्ड लगायतका स्थानमा यहाँका पर्यटकीय क्षेत्र गनिन्छन्।
चैतमा चाहिँ महोत्सव गर्ने भन्ने कुराहरू हामीले योभन्दा अगाडि पनि गरेको थियौँ। के भन्छ त्यो त आएको, फेरि अब आउने जुन हाम्रो महोत्सवै हुने बेलामा चाहिँ हाम्रो जुन ठाउँ र भोटेकोशी गाउँपालिकामा।
व्यवस्थित छात्रावास नहुँदा अर्घाखाँचीको सिद्धधारा 12 खोरमा रहेको जनजागृति माध्यमिक विद्यालयका विद्यार्थी समस्यामा परेका छन्। साँघुरो तथा जीर्ण भवनमा पठन पाठनका लागि अनुकूल वातावरण नहुँदा नतिजामा समेत प्रभाव पर्दै गएको विद्यार्थी बताउँछन्।
2014 सालमा स्थापित अर्घाखाँचीको विकट क्षेत्र सिद्धरामा रहेको जनजागृति माध्यमिक विद्यालयको पुरानो छात्रावास भवन जीर्ण भएपछि विद्यार्थीलाई पठन पाठनका लागि समस्या भएको छ। पानी पर्दा चुहिने तथा सुत्ने पढ्ने कोठा पनि कम हुँदा एउटै कोठामा 8 जना समेत बस्ने गरेको विद्यार्थी बताउँछन्। विद्यार्थीको रेखदेखका लागि छात्रावासमा बस्दै आएका शिक्षकहरू पनि विद्यार्थीलाई संरक्षण समस्या भइरहेको बताउँछन्।
म हाल 5 वर्ष भयो बस्न थालेको। अनि यहाँको समस्या अनि सुधारिएको चुलो छैन, अनि पानी चोइन्छ, बाथरुमको सुविधा छैन। समूहमा बस्दाखेरि अनि धेरैमा अनि खानामा ऊ हुन्छ, अनि बस्दा पनि अप्ठ्यारो हुन्छ पढ्नमा।
होस्टेल पुरानो संरचना भएको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई पढ्नका लागि धेरै समस्या छ। केटा र छात्र छात्राहरूलाई एकै ठाउँमा कोठा फरक भए पनि एउटै चाहिँ नि भवनभित्र राख्नु पर्दाखेरि समस्या देखिएको छ। केटाकेटीहरू ओहोरदोहोर गर्ने, बढी चल्ने, अब गाली गरिराख्नु पर्ने स्थिति त्यहाँ सिर्जना भएको छ। अनि होस्टेलमा अहिले खानेपानी र टोयलेट बाथरुमको अत्यधिक ठुलो समस्याको रूपमा अहिले देखिएको छ।
छात्र छात्रा एकै ठाउँमा राख्दाखेरि त्यो एक त यो उसको अहिले चाहिँ अलिकति टिनेजका विद्यार्थीहरू पनि हामीमा छन्, त्यो समस्या त भइहाल्छ। त्यो अहिलेसम्म त्यस्तो देखिन त म भएको छैन, तैपनि कमसेकम छुट्टा छुट्टै राख्न सकियो भने त्यसले मनोवैज्ञानिक उसमा पनि ठिकै ठिकै हुन्थ्यो होला जस्तो लाग्यो के अरे।
दुर्गम स्थानबाट विद्यालय आउने 90 जना विद्यार्थी यहाँ बस्दै आएका छन्। छात्रावासको अवस्था जीर्ण भएपछि नयाँ भवन बनाउन सुरु गरिए पनि अहिले अलपत्र अवस्थामा छ।
8 कोठे छात्र छात्रावास भवनको आधारशिला तयार गरेका छौँ। अनि त्यसलाई पुरा गर्नको लागि चाहिँ आवश्यक पर्ने लगभग लगभग 25-30 लाख रुपियाँ चाहिँ आवश्यक पर्छ। छात्रावास भएको कारणले सुरक्षित आवासको व्यवस्था गर्नुपर्ने, शौचालयको व्यवस्था गर्नुपर्ने, बाउन्ड्री वालको व्यवस्था गर्नुपर्ने, किचनको व्यवस्था गर्नुपर्ने भएको हुनाले अलिकति बजेट कम भएको कारणले त्यसलाई व्यवस्थित छात्रा छात्रावासको व्यवस्था गर्न सकेका छैनौँ।
2014 सालमा स्थापित यस विद्यालयमा 6 देखि कक्षा 12 सम्म पढाइ हुने गरेको छ। विष्णुकुमार आले, अर्घाखाँची।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले यही माघ 9 र 10 गते विद्यालय शिक्षा विषयक राष्ट्रिय सम्मेलन गर्ने भएको छ। विश्वमा प्रतिस्पर्धा गर्न सक्ने गरी नेपालको शिक्षालाई समय सापेक्ष रूपमा अगाडि बढाउन काठमाडौँमा सम्मेलनको आयोजना गरिएको प्याप्सनका अध्यक्ष टीकाराम पुरीले बताउनुभयो।
अब नयाँ आयामले नयाँ ढङ्गले चाहिँ शिक्षालाई अगाडि बढाउन अहिले नसकिरहेको परिप्रेक्ष्य छ र त्यसो भएको हुनाले हामीले विश्वमा प्रतिस्पर्धा गर्न सकिने किसिमको ढङ्गले शिक्षालाई अगाडि बढाएनौँ भने नेपाल पछि पर्छ। त्यसो भएको हुनाले हामीले समय सापेक्ष रूपमा नेपालको शिक्षालाई अगाडि बढाउनको लागि यो कन्फरेन्सको हामीले आयोजना गरेका हौँ। खास गरेर हाम्रो शिक्षामा त्यही पुरानै हाम्रो विधिबाट पुरानै ढङ्गले शिक्षा दिइरहँदाखेरि त्यो समय सापेक्ष हुन सक्दैन, त्यसैले परिवर्तन गरौँ भन्ने हाम्रो चाहना हो।
कार्यक्रममा शिक्षक, प्राध्यापक, सरकारी निकायका प्रतिनिधि, विज्ञ लगायत 300 भन्दा बढीको सहभागिता रहने आयोजकले जनाएको छ। काठमाडौँका फराकिला सडकमा 3-4 किलोमिटर दूरी पार गर्न कति समय लाग्ला? मानिसहरू सहजै अनुमान गर्छन् बढीमा 20 मिनट। तर कोटेश्वर भक्तपुर सडक अन्तर्गत पेप्सीकोलाको बाटो प्रयोग गर्नुपर्नेहरू भने यही दूरी पार गर्न दैनिक घण्टौं बिताउन बाध्य छन्। यो सडक प्रयोग गर्नेहरूलाई जामले आजित तुल्याएको छ।
समय त अब यति खर्च भएको छ, यति खर्च भएको छ, कुरै नगरौँ होइन। लगभग कहिलेकाहीँ त 1.5 घन्टा लाग्ने अवस्था हुन्छ अफिस पुग्दाखेरि।
कहिलेकाहीँ 2.5 घन्टा जाम परेको छु म। कुनै समयमा 2.5 घन्टासम्म जाममा परेको छु। यो सडक साधन बोकेर आइन्छ, साधन सडकमा छोडेर हिँड्ने कुरो भएन, साधन अगाडि बढाउन सक्ने अवस्था हुँदैन। त्यस कारणले कहिलेकाहीँ 2 घन्टा 2.5 घन्टासम्म जाम परिरहेको।
वर्षौंदेखि यही समस्या खेप्दै आइरहेका र जाममै 2-3 घण्टा समय बर्बाद गरिरहेका नागरिकहरूसँग हामी कुराकानी गर्दैछौँ।
त्यही हो, आधी घन्टा लाग्ने बाटोमा 2 घन्टा कुर्नुपर्छ। अब यहाँबाट टाइममा अफिस पुग्न सकिँदैन कहिले पनि होइन, त्यही त हो नि।
बस्नुपर्छ, 1-2 घन्टा बस्नुपर्छ, कहिले 2 घन्टा 3 घन्टा बस्नुपर्छ, कहिले 4-5 घन्टा पनि बस्नुपर्छ। आयो चाँडै आउँछ गाडी भनेर आउँदैन, अनि के गर्ने।
त्यहाँबाटै अझै चढ्यो भने हिँड्दा भन्दा पनि गाह्रो हुन्छ क्या, अझै ढिलो हुन्छ। त्यहाँ चढ्यो भने बस चढ्यो भने अझै गाह्रो हुन्छ क्या।
छोटो दूरीमा पनि दुईवटा गाडी चढ्नुपर्ने सिर्जना किन भयो भन्दाखेरि अत्याधिक अब काठमाडौँ राजधानी भयो, सबै ठाउँ विभिन्न ठाउँहरूबाट मान्छेहरू यहाँ आउँछन्, आफ्नो अध्ययनदेखि लिएर अन्य कुराहरूको लागि रोजगारको निमित्त पनि आउँछन्। त्यस कारणले अब छोटो दूरीमा पनि दुईवटा गाडी चढ्ने सिर्जना किन भयो भन्दाखेरि बढी यातायात भयो, बढी जनसङ्ख्या भयो, जनसङ्ख्याको कारणले चाहिँ हामीलाई यो गाडी जाम हुने सिर्जना बढी भयो। त्यस कारणले।
पेप्सी कोलाको यो सडक सकस नियाल्दै हामी ट्राफिक प्रहरीसँग पुग्यौँ र सोध्यौँ, यो जाम व्यवस्थापन हुन किन सकिरहेको छैन?
ट्राफिक जाम भनेको चाहिँ के हो भने अगाडि सवारी साधन बिग्रियो, अगाडि बाटो अवरोध छ, अगाडि जानलाई अप्ठ्यारो छ भनेदेखि त्यो ट्राफिक जाम हो। होइन, चौबाटोमा बसेर सवारी पास गराउँदाको अवस्थामा दुईपट्टिलाई पास गराउने र दुईपट्टिलाई रोकेर एकचोटि रोकेर राख्नुपर्ने अवस्था हुँदा चाहिँ त्यहाँ रोकिनुपर्ने हुन्छ। त्यो चाहिँ के हो? पर्खिएको समय हो। आफ्नो प्राथमिकता र अर्काको प्राथमिकता नहेर्ने, आफूलाई जति सक्दो छिटो जहाँबाट हुन्छ अगाडि जानुपर्ने, ती कारणबाट पनि केही समस्याहरू निम्तेका छन्। सवारीको चाप छँदैछ, हामीसँग बाटोको अवस्था त्यो छँदैछ। त्यति हुँदाहुँदै सवारी नियम पालना नगर्दा पनि यी समस्याहरू आएका छन्।
ट्राफिक प्रहरीले बताएको यो समस्यापछि हामी समाधान खोज्न ट्राफिक विज्ञ आशिष गजुरेलसँग पुग्यौँ। यो समस्या कसरी समाधान हुन सक्छ?
एउटा चाहिँ तत्कालको लागि करिडोर विकास गर्ने, अन्डरपास बनाउने त्यतातिर जाउँ र दीर्घकालीन सोच बनाएर चाहिँ त्यो साथसाथै हामीले चाहिँ एउटा व्यवस्थित सार्वजनिक यातायातको चाहिँ व्यवस्थापन गरौँ। यदि हामीले चाहिँ सडक मात्र सुधार गर्ने तर सार्वजनिक यातायातलाई व्यवस्थित गर्न सकेनौँ भनेदेखि फेरि त्यो अन्डरपासले अथवा वैकल्पिक मार्गले अर्को 2 वर्ष मात्र थेक्छ, फेरि तेस्रो वर्षमा त हामी अहिले जहाँ छौँ हामी त्यहीँ आइपुग्छौँ क्या। त्यही भएर यो हरेक यातायात व्यवस्थापनको लागि चाहिँ सबभन्दा ठुलो सूत्र र सबभन्दा ठुलो हतियार भनेको सार्वजनिक यातायातको व्यवस्थापन गर्ने, योभन्दा अर्को ठुलो कुनै पनि हतियार छैन।
दैनिक हजारौं यात्रुले जडीबुटी पेप्सी कोलाको यो सडक भएर आवत जावत गर्ने गर्दछन्। 2-3 किलोमिटरको सडकको दूरी पार गर्न 2-3 घन्टा समय खर्च गर्नुपर्ने अवस्था, साथै 2-3वटा सवारी फेर्नुपर्ने अवस्था यहाँका नागरिकले वर्षौंदेखि दैनिक रूपमा खेप्दै आइरहेका छन्। सम्बन्धित निकायले संरचना निर्माणमा देखाएको यो लापरवाही काठमाडौँ उपत्यकाभरि यसै गरी देख्न सकिन्छ। त्यसैले संरचना निर्माण गर्दा सम्बन्धित निकायले यस्ता विषयमा समयमै चासो देखाउनु पर्ने आवश्यक देखिन्छ। क्यामेरा पर्सन राजु थापाका साथमा चुरामणि खनाल, काठमाडौँ।
कञ्चनपुरका विपन्न समुदायका अधिकांश महिला साइकल क्यारिङ गरेर जीविकोपार्जन गर्दै आएका छन्। सीमावर्ती सहर बनबासाबाट साइकल क्यारिङ गरेर त्यहाँका महिलाले घर व्यवहार चलाउनुका साथै बचत गर्न समेत सफल भएका छन्।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिका झलारीबाट 30 किलोमिटरको साइकल यात्रा गरेर सीमावर्ती सहर बनबासा पुग्छन् धर्मा पाण्डेय र उनका श्रीमान सुरेन्द्र पाण्डेय। डेढ दशकदेखि बनबासाबाट महेन्द्रनगरसम्म साइकलमा सामान ल्याउने काम गर्दै आएका उनीहरूको घर परिवार पनि राम्रैसँग चलिरहेको छ।
रोजगार केही पनि छैन, यही हो रोजगार। हामी श्रीमान श्रीमती यही काम गर्छौँ। त्यसैबाट घर खर्च चलाए। अब घर खर्च अलिअलि बाख्रा साख्रा पनि हुन खान, अब खेतीपाती खानलाई घरबाट हुन्छ।
धर्मा जस्तै महेन्द्रनगरका झण्डै 300 भन्दा बढी महिला बनबासाबाट साइकलमा सामान ल्याएर नै जीविकोपार्जन गरिरहेका छन्।
भारी बोक्दा त धेरै अप्ठ्यारो हो। अब त्यो पनि लेबरी गर्नुभन्दा यो अलि राम्रै लाग्छ, किनकि लेबरी गर्न गयो भने तुरुन्तै पैसा पाउँदैन। यसको त 100-200 बाँच्यो भने आफ्नै हुन्छ नि, तुरुन्तै हुन्छ। त्यसैले घर खर्च चल्छ। अब कति बस्ने हो, सानै भारी छ, 400-500 बच्छ। अब
घरमा म एउटा हो अनि बाबु छन्, मेरो श्रीमान छैनन्, त्यही भएर मेरो आय स्रोत केही नभएर यो काम गरेको अहिले 15-16 साल भइसक्यो। केही बेसहारा भएर यो कामको पछि हिँड्या, यसैमा रोटीरोजी चलाइरहेको छु।
शारदा ब्यारेजमा चारपाङ्ग्रे सवारीमा तरकारी मात्रै बढी मात्रामा आयात हुने भए पनि अन्य सामान साइकल क्यारिङबाटै आयात हुने गरेको कञ्चनपुर भन्सार कार्यालयले जनाएको छ। उता उद्योग व्यवसायले भने महिलाहरूका लागि व्यवसाय सञ्चालन गर्न सहज स्थिति सृजना गर्न स्थानीय सरकारले पहल गर्नुपर्ने बताउँछन्।
स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई चाहिँ एउटा महिलाहरूको लागि ठोस नीति आओस्, अर्थ वाणिज्यसँग जोडिएको एउटा ठोस नीति आओस्। वित्तीय संस्थासँग पनि अनुरोध गर्न चाहन्छु, कमसेकम वित्तीय संस्थाले त्यस्ता महिलाहरूलाई चाहिँ एउटा बिना ग्यारेन्टीको धितोको प्रवाह गरियोस् र स्थानीय प्रदेशले उहाँहरूलाई व्यवसाय गर्दाखेरि ट्याक्स फ्रीको रूपमा केही समय उहाँहरूलाई कर छुटको दायरामा ल्याएर व्यवसायतिर अभिमुखीकरण गरियोस् भन्ने अनुरोध।
भारी सामान साइकलमा ल्याउन कठिन हुने भए पनि अन्य विकल्प नहुँदा उनीहरूले यसैलाई पेसाको रूपमा वर्षौंदेखि अपनाउँदै आएका छन्। कञ्चनपुरबाट महादेव अवस्थीको रिपोर्ट। परम्परागत रूपमा दमाई समुदायले बजाउने पञ्चे बाजा लोप हुँदै गएपछि म्याग्दीका ब्राह्मण र क्षेत्री समुदायका महिलाले पञ्चे बाजाको संरक्षण अभियान सुरु गरेका छन्। जिल्लाको बेनी नगरपालिका 4 सिंगा राक्सेका जनजागरण आमा समूहका महिला विभिन्न शुभ कार्यमा परम्परागत पञ्चे बाजा बजाउन सक्रिय हुन थालेका छन्।
महिलाहरूले पञ्चे बाजा बजाउने कुरा झट्ट सुन्दा अचम्म लाग्न सक्छ। त्यसैमाथि ब्राह्मण र क्षेत्री समुदायका महिलाहरू पञ्चे बाजा बजाउने विषय अनौठो लागे पनि म्याग्दीको बेनी नगरपालिका 4 सिंगा राक्सेका ब्राह्मण र क्षेत्री समुदायका महिला बाजा संरक्षण अभियानमा जुटेका छन्। विवाह, व्रतबन्ध, चौरासी र विभिन्न सभा समारोहमा बाजा बजाउने जनशक्ति नपाएपछि आफै सिकेर बजाउन थालेको उनीहरू बताउँछन्।
समाजबाट त खै खासै मेरो घर परिवारबाट नि खासै नराम्रो सन्देश छैन, राम्रो नै छ। समाजबाट नि त्यस्तो नराम्रो मैले सुनेको छैन, राम्रै छ। घरको फुर्सद त त्यस्तै हो, अब व्यावहारिक कामहरू त थुप्रै नै छ, त्यही पनि मिलाएर गर्छौँ, हामीले सक्छौँ नै भनेर अनि अगाडि बढेको छ।
पञ्चेबाजाको संरक्षणले परम्पराको जगेर्नासँगै आय आर्जनमा पनि सहयोग पुग्ने उनीहरूको भनाइ छ। सिप भएका युवा विदेशिन थालेपछि शुभ कार्यमा बाजा बजाउने जनशक्तिको अभाव हुँदा बाजा बजाउन सिकेको दुर्गा पौडेल बताउँछिन्।
सुरुमा गाह्रै छ, मैले ढोलकी सिक्दैछु। अहिलेसम्म हामीले यस्तो मादलहरू बजाइएको थिएन। अहिले आएर गरौँ सकौँला नि भनेर प्रयास गरिरहेको छ। अहिलेसम्म अलिअलि आएको छ, अब आउँदै जाला, बजाउँदै जाँदाखेरि सिकिएला, राम्रो गर्न पुगेला भन्ने लाग्छ।
राक्सेको नवजागरण आमा समूहको आयोजनामा 10 जनाले पञ्चे बाजा बजाउन सिकेका छन्। सहनाई, ढोलकी, ट्याम्पो, झ्याली, नर्काल, दम्हा लगायत 9 थरी बाजा बजाउन उनीहरू खप्पिस भएका छन्।
म्याग्दीको राक्से बेनपचार राक्से नवजागरण आमा समूहद्वारा चाहिँ यो नौमती बाजाको जुन तालिम भइरहेको छ, यहाँ चाहिँ अहिले विशेष गरेर महिलाहरूलाई यो बाजामा एकदमै आकर्षण छ। सबैजनालाई चाहिँ एकदम जागरुकताका साथ सिक्दै हुनुहुन्छ। अहिले 10 जना हामी छौँ र अहिले चाहिँ विशेष गरेर सबैको आज हाम्रो लगभग लगभग 26 दिन भइसकेको छ र सबैजनाले एकदम सक्रियताका साथ सिकिराख्नु भएको छ।
वडा कार्यालयको प्रस्तावमा बेनी नगरपालिकाले महिलाहरूलाई पञ्चे बाजा बजाउने तालिम सञ्चालन, बाजा र पोसाक खरिद गर्न 1,50,000 रुपियाँ विनियोजन गरेको थियो। महिलाहरूको सक्रियता र उत्सुकताले उनीहरूलाई सिकाउन सजिलो भएको प्रशिक्षक प्रकाश परियार बताउँछन्।
पञ्चे बाजा हाम्रो पुरानो रीतिरिवाज हो यो। उहाँहरूले सिक्न चाहनुभयो, एउटा ब्राह्मण भएर पनि, उहाँहरू लेडिज भएर पनि 10वटै बाजा उहाँहरूलाई म एक्लै पनि कभर गरिरहेको छु। उहाँहरूले यत्तिकै गरिदिनु भएको छ।
बेनी नगरपालिकाले महिलाहरूको उत्साह र सक्रियताबाट उत्साहित भएको र बाजा समूहलाई प्रोत्साहन गर्ने जनाएको छ। बाजा समूहले बेनीमा सञ्चालन भएको माघे सङ्क्रान्ति मेलामा बाजा प्रस्तुत गरेको थियो। म्याग्दीबाट राकेश शर्माको रिपोर्ट।
एपी बिजका साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै bank. E-Scan Total Security, number one choice of digital world.
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंकले धेरै नाफा कमाएको देखेर नआत्तिन उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। कृषि विकास बैंकको 53औं वार्षिक उत्सवमा आज अर्थमन्त्री खतिवड़ाले 15 अर्ब पुँजी भएका बैंकले वर्षमा 3 अर्ब रुपियाँसम्म नाफा कमाउनु स्वाभाविक रहेको भन्दै नाफा अर्बमा देखिए पनि प्रति सेयर आम्दानी कम हुने बताउनुभयो।
15 अर्बको ब्याङ्कले 15% मुनाफा बाँड्नु पर्यो भने पनि 2 अर्बभन्दा बढी त नाफा त गर्नै पर्यो। अनि ब्याङ्कको नाफा 2 अर्ब भएपछि व्यावसायिक साथीहरूलाई आँखा लाग्छ भन्नुहुन्छ, ओहो 2-2 अर्ब नाफा, 3-3 अर्ब नाफा, 4-4 अर्ब नाफा, अनि पुँजी कति छ हिसाब चाहिँ नगरिदिने, पुँजीको प्रतिफल दरबाट पो हिसाब गर्नु पर्यो।
सबै कुरा एकैसाथ हासिल गर्न नसकिने भन्दै उहाँले अर्थतन्त्र सकारात्मक बाटोमा रहेको र समृद्धितर्फ अघि बढ्न बैंकले अझ महत्त्वपूर्ण भूमिका अपेक्षा गरिएको पनि बताउनुभयो।
धेरै देऊ, कर्जाको ब्याज भर्सक त्योभन्दा कम राख। यस्ता कुराले हामी कहिले पनि एउटा लजिकल टुङ्गोमा पुग्दैनौँ। हामी सबैले विवेकजन्य ढङ्गले अर्थतन्त्रको विश्लेषण गर्नुपर्छ। अर्थतन्त्रका यथार्थ सूचकहरूलाई बुझेर छलफल गरियो भने सकारात्मक बाटोमा अघि बढ्न सकिन्छ।
बैंक तथा वित्तीय संस्थाले कुल कर्जाको 50% रकम साना तथा मझौला व्यवसाय क्षेत्रमा प्रवाह गर्न समेत आग्रह गर्नुभयो। उहाँले कृषि विकास बैंकले 10 लाखभन्दा कमको कर्जा कुल कर्जाको 80% हुनुले साना तथा मझौला कर्जामा बैंकको ध्यान नगएको भन्दै निजी बैंकले यसको अनुसरण गर्नुपर्ने बताउनुभयो। नेपालको वित्तीय क्षेत्र दक्षिण एसियामै उत्कृष्ट रहेको मन्त्री खतिवड़ाको दावी थियो।
अर्थ मन्त्रालयले वस्तु आयात गर्दा हुने न्यून र अधिक बिजकीकरणको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको छ। 68औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा नेपाल उद्योग वाणिज्य महासंघले आज काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर ढुङ्गानाले व्यवस्थित र विधिसम्मत व्यापार गर्न उद्योगी व्यवसायलाई आग्रह गर्नुभयो। न्यून र अधिक बिजकीकरणको समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको सचिव ढुङ्गानाको भनाइ छ।
हामी तत्पर छौँ, व्यवस्थित गरौँ, विधिसम्मत गरौँ। हामीलाई पनि त्यस्तो खालको चाहिँ अनवान्टेड रेगुलेसन्स गर्नु चाहना छैन, तर सबैजनाले के गरौँ भने आफ्नो वस्तुहरूको माल वस्तुहरूलाई व्यवस्थित रूपमा आफ्नो परेको मूल्य घोषणा गरेर लिएर आउँ। त्यो घोषणा गरेर लिएर आउँ, त्यसले गर्दा भोलि पर्सि के हुँदैन, समस्या पर्दैन। तर यहाँ एउटा चाहिँ हामी यहाँ चाहिँ बिचमा कस्तो पारेको छौँ भने बिचमा परिरहेछौँ। ल्याउने पनि तपाईँहरू हुनुहुन्छ, धेरैमा ल्याउने तपाईँहरू हुनुहुन्छ, कममा ल्याउने तपाईँहरू हुनुहुन्छ। बिचमा ल्याएर हामी फैसला गरिदिनु पर्ने हामी बसिरहेछौँ।
कार्यक्रममा व्यवसायीले नचाहँदा नचाहँदै न्यून बिजकीकरण र अधिक बिजकीकरणको समस्या भोगिरहेको दावी गरेका थिए। उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले सरकार राजस्वमुखी भएको गुनासो गर्नुभयो।
हाम्रो देशको उत्पादनमूलक उद्योगलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ र कसरी विकास गर्न सकिन्छ भन्ने किसिमका नीति नियमहरू आउनुपर्छ भन्ने हामीले विश्वास पनि गरेको छौँ र यो हुनु पनि पर्छ। विश्वमा हेर्दाखेरि पनि आर्थिक विकासको one of the most important sector भन्सार त्यसरी रिफर्म भइरहेको हामीले देखेका छौँ।
निर्यात गर्ने वस्तुको कच्चा पदार्थमा समेत चर्को भन्सार तिर्नु परेका कारण निर्यात मुलुक उद्योग समस्यामा परिरहेको गुनासो पनि उद्योगीले गरेका छन्।
एनआईसी एसिया ब्याङ्कले आफ्नो खुद नाफा 50% बढेर 2 अर्ब 1 करोड रुपैयाँ पुगेको जनाएको छ। ब्याङ्कको गत वर्षको खुद नाफा 1 अर्ब 51 करोड रुपैयाँ रहेको थियो। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा ऋण 15 अर्बले वृद्धि गरी 165 अर्ब पुर्याएको पनि ब्याङ्कले जनाएको छ। निक्षेप भने 6 अर्बले मात्र वृद्धि भएर कुल निक्षेप 186 अर्ब रुपैयाँ पुगेको छ। ब्याङ्कले कुल कर्जा लगानीको 72% साना तथा मझौला उद्यम क्षेत्रमा लगानी गरेको जानकारी दिँदै प्राथमिकता क्षेत्रमा राष्ट्र ब्याङ्कले तोकेको न्यूनतम 25% कर्जा लगानी पूर्ण रूपले पालना गरेको दावी गरेको छ। ब्याङ्कको उच्चतम 10 ग्राहकहरूको कर्जा कुल ऋणको 5% भन्दा कम रहेको छ। निक्षेपतर्फ पनि ब्याङ्क विविधीकरणको रणनीति अनुरूप अघि बढिरहेको ब्याङ्कले जारी गरेको विज्ञप्तिमा जनाएको छ। ब्याङ्कको कुल निक्षेप 9.4% छ, जुन राष्ट्र ब्याङ्कले तोकेको सीमाभन्दा कम हो। निक्षेपतर्फको उत्कृष्ट 10 ग्राहकको अंश 11% मात्र छ। ब्याङ्कको प्रति सेयर आय 21% वृद्धि गरी 41.61 तथा स्वपुँजीमा प्रतिफल 24% वृद्धि गरी 25.17% पुर्याइएको छ। एनआईसीले गत वर्षको नाफाबाट लगानीकर्तालाई 21.52% लाभांश दिएको छ। उक्त लाभांश ब्याङ्कको साधारण सभाबाट पारित भएर लगानीकर्ताको खातामा लाभांश पठाउन सुरु गरिसकेको ब्याङ्कले जनाएको छ। करिब 2 वर्षदेखि शिथिल सेयर बजारमा पछिल्लो 2 साता यता देखिएको उछालप्रति लगानीकर्ता दिगो रहनेमा भने विश्वस्त छैनन्। केही ठूला लगानीकर्ताले विभिन्न हल्ला चलाएर बजार प्रभावित गराइरहेको भन्दै सजग रहेर लगानी गर्न नियामक धितोपत्र बोर्डले आम लगानीकर्तालाई सुझाएको छ।
पौष 20 गतेबाट नेपालको सेयर बजारले दोहोरो अङ्कको छलाङ मार्न सुरु गरेको थियो। उक्त दिन 1166 अङ्कको बिन्दुमा रहेको सेयर बजार 16 अङ्कले बढ्दै 1182 अङ्कको बिन्दुमा पुग्यो। 21 गते 18 अङ्कले बढ्दै नेप्सेले अस्वाभाविक रूपमा 1200 अङ्कको बिन्दु नाग्यो। पुस 22 गते 16 अङ्कले बढेको सेयर बजार परिसूचक नेप्से पौष 27 गते भने 2 वर्ष यताकै सर्वाधिक वृद्धि करिब 43 अङ्कले उकालो लाग्यो। त्यसपछि निरन्तर रूपमा दोहोरो अङ्कले बढेको सेयर बजार माघ 2 गते 26 अङ्कले बढ्दै 1310 अङ्कको बिन्दुमा पुग्यो। यो साताको पहिलो दिन नै 33 अङ्कले बढेको सेयर बजार परिसूचक नेप्से पछिल्लो 3 सातामा नाटकीय रूपमा 177 अङ्कले उकालो लागेर 1343 अङ्कको बिन्दुमा पुग्यो। सोमबार भने 20 अङ्कले घट्दै उछाल आएको सेयर बजारमा नेप्सेले सामान्य करेक्सन गरेको थियो। सेयर बजारमा आएको पछिल्लो उछाललाई लगानीकर्ताहरूले ब्याङ्किङ तरलतामा सहज हुनु, घर जग्गा तथा सुन व्यापारमा आएको कमीको साथै मार्जिन कारोबारमा भएको सहजताका रूपमा लिएका छन्।
ओहो कति धेरै बढेको भन्ने फिल चाहिँ हुन्छ।
र अहिलेको सन्दर्भमा आधारहरू के हो भन्दाखेरि ब्याङ्क ब्याज दरहरू क्रमशः घट्दै गएको अवस्था छ। सेयर कर्जा चाहिँ सहज र सरल रूपले प्राप्त भएको छ। मलाई के लाग्छ भन्दा यो कम्तीमा पनि यो 3 देखि 4 वर्ष, 4 वर्षसम्ममा 3500 प्लस हुन्छ भन्नेमा म विश्वस्त छु।
विगतमा अर्थमन्त्रीलाई शेयर बजारको बाधक मान्दै आएका लगानीकर्ताहरू एक्कासी उत्साहित हुनुको कारण भने अर्थमन्त्री खतिवड़ाले फागुन 4 गते राष्ट्रिय सभाको सदस्यको रूपमा 2 वर्षीय कार्यकाल पूरा गर्नुलाई लिएको देखिन्छ। राष्ट्रिय सभाको सांसद पद अर्थमन्त्री खतिवड़ासँग नरहेमा उनको बहिर्गमन निश्चित रहेको ठूला लगानीकर्ताहरूको बुझाइरहेको देखिन्छ। तर प्रधानमन्त्रीका विश्वासपात्र मानिने अर्थमन्त्री खतिवड़ालाई पुनः राष्ट्रिय सभा सदस्य मनोनित गर्ने सम्भावना जीवित रहेको तर्क गर्नेहरू पनि कम छैनन्। त्यस्तै ब्रोकरहरूले समेत अन्य ब्रोकरबाट सेयर कारोबार गर्न पाउने भएकाले मिले महत्त्वमा सेयर होल्ड गर्ने गरेकाले पनि बजार बढेको देखिन्छ। सेयरमा आएको पछिल्लो उछाललाई अस्वाभाविक मानेको नियामक नेपाल धितोपत्र बोर्डले सजग रहेर लगानी गर्न लगानीकर्तालाई आग्रह गरेको छ।
भनौँ न, अब अहिले ल अब लिक्विडिटी अलिकति छ, म अब लोन लिएर किन्छु भनेर त्यो नगर्ने होइन, त्यो गर्दा पनि हुन्छ, तर मेरो प्लान बी फेरि हुनुपर्छ। भोलि लिक्विडिटी टाइट भयो भने के गर्ने त भन्ने। त्यसैले मुख्य रूपमा हामीले लगानी गर्ने भनेको मैले जोखिम कति वहन गर्न सक्छु, मेरो प्लान बी के छ, र अर्को चाहिँ के भने मैले कुन कम्पनीको चाहिँ सेयर किन्दैछु होइन भन्नु। हामीले त सेयर किन्ने भन्दाखेरि जहिले पनि के भन्छ, जसले नाफा दिन सक्छ, जसले राम्रो रिटर्न दिन सक्छ होइन, जुन सेयरमा चाहिँ लगानीकर्ताहरूको विश्वास छ त्यो सेयर हेर्नु पर्यो।
नेपाल राष्ट्र ब्याङ्कले कर चुक्ता विवरणका आधारमा मात्रै ऋण दिने व्यवस्था गरेकाले ब्याङ्कहरूको कर्जामा केही सङ्कुचन आएकाले ब्याङ्कहरूमा तरलता पर्याप्त रहेकाले पनि ऋण लिएर सेयरमा लगानी गर्नेहरूलाई सहज भएको छ। त्यस्तै राष्ट्र ब्याङ्कले अटोलोनमा गरेको कडाई जस्ता कारणले सेयर बजार तरलताका दृष्टिकोणबाट लगानीमा सहज देखिए पनि यो उछाल दीर्घकालीन हुनेमा भने शङ्का गर्ने आधार प्रशस्त छन्। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा किशोर दाहाल, काठमाडौँ।
चीनमा कोरोना भाइरस नोभेलले महामारीको रूप लिने भएपछि आज एसियाली सेयर बजार पनि ओह्रालो लागेको छ। सुरक्षित ऋणपत्र र जापानी मुद्रा ऐनमा लगानीमा गर्ने लगानीकर्ता सन् 2003मा सार्सका कारण अर्थतन्त्रमा परेको नकारात्मक प्रभाव जस्तो आउने हो कि भनेर चिन्ता व्यक्त गरेका छन्। चिनिया नयाँ वर्षको बिदामा लाखौं चिनिया भ्रमणमा निस्कने बेला भाइरस संक्रमित बढ्ने आशंका गरिएपछि एयरलाइन्स उद्योगलाई गम्भीर धक्का पुग्ने चिन्ता पनि व्यक्त गरिएको छ, जसको असर अहिले एसियाली सेयर बजारमा देखिएको हो। वर्षको सबैभन्दा लामो बिदा मानिने चिनिया नयाँ वर्षको अवसरमा लाखौं चिनिया देश विदेश भ्रमणमा निस्कने गर्दछन्, जसका कारण विश्वभरको पर्यटन र आर्थिक कारोबार पनि बढ्ने गर्दछ। एसिया प्रशान्तको MCCI share सूचाङ्क मंगलबार कारोबार सुरु भए लगत्तै 1% ओह्रालो लागेको छ भने हङकङको सेयर बजार पनि 2%ले घटेको छ। त्यस्तै जापानको निक्की सेयर 0.8% र साङ्घाई ब्लू चिप्स 1.5%ले गिरावटमा आएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले भारत र उदयमान बजारको आर्थिक वृद्धि दर घट्ने प्रक्षेपण गरेको बेला बढ्दो कोरोना भाइरसको संक्रमणका कारण लगानीकर्ता सेयरमा लगानी गर्न इच्छुक देखिएका छैनन्। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र फ्रेन्च राष्ट्रपति इमानुएल म्याक्रोन बीच डिजिटल करको विषयमा सहमति हुने तयारी भएपछि विश्वव्यापी सेयर बजारमा कारोबार बढ्ने आशा भने गरिएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
सनफ्लो शुद्ध सनफ्लावर तेलको खरिदमा प्याकेटमा प्राप्त युनिकोडलाई 31008मा SMS गरी लकी ड्र मार्फत जित्नुहोस् हरेक 15 दिनमा हिराको हार।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
अब बाँकी समाचार। विश्व आर्थिक मञ्चको 50औं बैठक स्विजरल्यान्डको डाभोसमा सुरु भएको छ।
4 दिने वार्षिक बैठकमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लगायत विश्वभरका नेता सहभागी हुनेछन्। बैठकमा विश्वव्यापी उष्णताले पर्यावरण र अर्थतन्त्रमा पारेको प्रभाव र त्यससँग जुझ्न उपायका बारे छलफल हुनेछ। बैठकमा आज अमेरिकी राष्ट्रपति ट्रम्पले जलवायु परिवर्तनबारे आफ्ना धारणा राख्ने कार्यक्रम छ। आफू विरुद्धको महाभियोगबारे कङ्ग्रेसको माथिल्लो सदन सिनेटमा बहस सुरु हुने बेला ट्रम्पले डाभोसमा मन्तव्य दिने भएका हुन्। सन् 2015 को प्यारिस जलवायु परिवर्तन सम्झौता नमानेका ट्रम्पलाई त्यसप्रति प्रतिबद्धता जनाउन अन्य मुलुकले दबाब दिने अपेक्षा पनि गरिएको छ। बैठकमा मध्यपूर्वमा जारी तनावले पनि प्रदेश र त्यहाँ प्रवेश पाउने अनुमान गरिएको छ भने आगामी वर्ष विश्वको आर्थिक वृद्धि दर घट्ने भनी अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको प्रक्षेपणमा पनि बहस हुने जनाइएको छ। यसैबीच स्विसकी किशोरी पर्यावरण अभियन्ता ग्रेटा टर्नबर्गले जलवायु परिवर्तन र बढ्दो तापक्रम रोक्न आवश्यक कदम नचालेको भन्दै विश्वभरका नेताको आलोचना गरेकी छन्। किशोरी टर्नबर्गले जलवायु परिवर्तन सम्बन्धी बैठक र कार्यक्रममा जलवायु परिवर्तनसँग जुझ्न अन्तर्राष्ट्रिय समुदायले पर्याप्त कदम चाल्न नसकेको बताउँदै ध्यान आकर्षण गराउँदै आएकी छन्। त्यस्तै जलवायु परिवर्तनसँग जुझ्न थप कदम चाल्नुपर्ने माग गर्दै डाभोसमा सयौं अभियन्ताले प्रदर्शन गरिरहेका छन्। श्रीलङ्काका राष्ट्रपति गोटाबय राजापाक्सेले 26 वर्ष लामो गृहयुद्धका क्रममा बेपत्ता भएका 20,000 बढी मानिसको मृत्यु भएको बताएका छन्। राजधानी कोलम्बोमा राष्ट्रसङ्घीय दूतसँगको भेटमा राजापाक्सेले पहिलो पटक बेपत्ता सबैको मृत्यु भएको स्वीकार गरेका हुन्। त्यस्तै राष्ट्रपति कार्यालयले प्रक्रिया पूरा भएपछि व्यक्तिको मृत्यु प्रमाणपत्र बेपत्ता परिवारलाई दिने जनाइएको छ। श्रीलङ्काको उत्तर पूर्वी भागमा सयौं परिवारले बेपत्ताको अवस्था सार्वजनिक हुनुपर्ने माग गर्दै प्रदर्शन गरिरहेका छन्। सन् 2009मा गृहयुद्ध अन्त्य हुने बेला सेना समक्ष आत्मसमर्पण गर्दा बेपत्ता भएकाहरू सेनाको नियन्त्रणमा रहेको आशंका गरिए पनि सरकारले बेपत्ता भएको सबैको मृत्यु भएको बताएको छ। सन् 2009मा श्रीलङ्काले सेनाले पृथकतावादी तमिल टाइगर्सलाई निबिट्यान्न पारेपछि 26 वर्ष लामो सशस्त्र युद्ध सकिएको थियो। सशस्त्र युद्धमा 1 लाखको मृत्यु र 20,000 बेपत्ता भएका थिए। बेपत्ता हुनेमा अधिकांश अल्पसंख्यक तमिल समुदायका व्यक्ति छन्। बहालवाला राष्ट्रपति राजापाक्से सन् 2009 ताका रक्षामन्त्री थिए। तमिल विद्रोहीलाई परास्त गर्न राजापाक्सेको महत्त्वपूर्ण भूमिका रहेको थियो। चीनको एक अदालतले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलका पूर्व प्रमुख मेङ होवेङलाई 13.5 वर्षका लागि जेल पठाउने आदेश दिएको छ। चीनबाट इन्टरपोलको पहिलो प्रमुख बनेका वेङ सन् 2018 को सेप्टेम्बरमा फ्रान्सबाट स्वदेश फर्केका बेला सम्पर्कविहीन भएका थिए। त्यसको केही समयपछि चीनले मेङलाई भ्रष्टाचारको अभियोगमा नियन्त्रणमा लिएको पुष्टि थियो। मेङले 20 लाख डलरभन्दा बढी घुस लिएको स्वीकार गरिसकेका छन्। तुयान्जिन नम्बर 1 इन्टरमिडिएट पिपल्स कोर्टले 56 वर्षीय मेङलाई $289,540 जरिवाना तिर्न पनि आदेश दिएको छ। अदालतले फैसला विरुद्ध मेङले पुनरावेदन गर्न नपाउने निर्णय पनि सुनाइएको छ। मेङले सन् 2016मा इन्टरपोलको प्रमुख पदमा नियुक्त भएका थिए। कार्यकाल सन् 2020सम्म भए पनि चीनले भ्रष्टाचारको अभियोगमा पक्राउ गरेपछि गत वर्ष प्रमुख पदबाट राजीनामा दिएका थिए। अहिले इन्टरपोलको प्रमुखमा दक्षिण कोरियाका किम जोङ याङ पदासीन छन्।
मेक्सिकोले सन् 2019मा सबैभन्दा धेरैको हत्या भएको रेकर्ड बनाएको छ। सरकारी तथ्याङ्क अनुसार गत वर्ष करिब 35,000 जनाको हत्या भएको थियो। सार्वजनिक सुरक्षा सचिवालयले प्रत्येक दिन औसत 95 जनाको हत्या भएको रिपोर्ट सार्वजनिक गरेको छ। सन् 2018को तुलनामा गत वर्ष हत्या दर 2.5% वृद्धि भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सन् 2018मा विभिन्न आपराधिक हिंसामा 33,743 जनाको हत्या भएकोमा गत वर्ष 34,582 जनाको हत्या भएको थियो। उक्त दर सन् 1997मा हत्याको रेकर्ड राख्न सुरु भए यताकै उच्च हो। सन् 2006मा लागु औषध तस्करी विरुद्ध सेना परिचालन गरिएता झन हिंसा र हत्या दर बढेको बताइन्छ। 13 वर्षको अवधिमा विभिन्न आपराधिक घटनामा करिब 2,75,000 जनाको मृत्यु भइसकेको छ। राष्ट्रपति एन्ड्रेज म्यानुअल लोपेज ओब्राडरले लागु औषध तस्करी र अपराध न्यूनीकरण गर्न कदम चाले पनि हिंसाका घटनामा भने कमी आएको छैन। चीनमा नयाँ कोरोना भाइरस नोभेलका कारण मृत्यु हुनेको संख्या 4 पुगेको छ।
वुहान सहरबाट सुरु भएको कोरोना भाइरस नोभेल अन्य सहरमा पनि तीव्र गतिमा फैलिरहेको अधिकारीहरूले बताएका छन्। जनावरबाट मानिसमा सर्ने श्वास प्रश्वास सम्बन्धी कोरोना भाइरस मानिसबाट मानिसमा सर्न सक्ने पुष्टि पनि गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट निमोनिया पीडित 89 वर्षीय वृद्धको मृत्यु भएको समाचार छ। राजधानी बेजिङ, साङ्घाई लगायत मुख्य सहरमा भाइरसबाट संक्रमित हुनेको संख्या 200 भन्दा बढी पुगिसकेको छ। सोमबार राष्ट्रिय स्वास्थ्य आयोगले गुआङदोङ प्रान्तमा भाइरस मानिसबाट मानिसमा सरेको दुईवटा केस भेटिएको पुष्टि पनि गरेको छ। यस्तै वुहान नगरपालिकाको स्वास्थ्य कमिसनले वुहान सहरमा 15 जना स्वास्थ्यकर्मी पनि भाइरसबाट संक्रमित भएको जनाएको छ। संक्रमित मध्ये एकजनाको अवस्था गम्भीर रहेको पनि बताइएको छ। संक्रमित सबैलाई अस्पतालको छुट्टै अर्थात् आइसोलेसन कक्षमा राखेर उपचार भइरहेको छ। महामारी रूप लिएको नोभेल कोरोना भाइरस गत वर्ष वुहान सहरमा पहिलो पटक फेला परेको थियो। अहिले चीनमा मात्र उक्त भाइरसबाट संक्रमित हुनेको संख्या 2018 पुगेको पुष्टि भइसकेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। थाइल्यान्ड, जापान र दक्षिण कोरियामा पनि भाइरस संक्रमित मानिस भेटिएका छन्। थाइल्यान्डमा 2, जापानमा 1 र दक्षिण कोरियामा 1 जना भेटिएका हुन्। भाइरस फैलिने क्रम बढेपछि विश्वभर वुहान तथा चीनबाट आउने मानिसमा स्वास्थ्य चेक जाँच तीव्र पारिएको छ भने WHOले बुधबार आकस्मिक बैठकको आह्वान पनि गरेको छ।
साबिक विजेता एपीएफ क्लब समूह विजेता बन्दै पाँचौं संस्करणको एनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा मंगलबार भएको समूह चरणको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफ समूह विजेता बनेको हो। विभागीय डर्बी भिडन्तमा एपीएफले आर्मीलाई 25-10, 19-25, 25-18 र 25-11ले पराजित गर्यो। जितसँगै समूह 1 को एपीएफले समूह चरणमा 100% जित निकाल्यो। 3 खेलमा 3 जितसहित एपीएफले 9 अङ्क जोड्यो। आर्मीले भने समूह उपविजेता बन्दै अन्तिम 4मा स्थान बनाएको छ। महिलाकै समूह बीको प्रतिस्पर्धामा ढोरपाटन स्पोर्ट्स क्लबलाई हराउँदै न्यू डायमन्डले जित निकाल्यो। न्यू डायमन्डले 25-3, 25-16, 25-12 को जित निकालेको हो। यसका साथै न्यू डायमन्ड समूह बीको विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ भने नेपाल पुलिस उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। यसका साथै पुरुषतर्फ क्वार्टर फाइनलको समीकरण पनि पुरा भएको छ। भोलि पुरुषतर्फको क्वार्टर फाइनलका खेल हुनेछन्। 37 12 ए डिभिजन लिग फुटबलमा आठौं चरणका खेल भोलि सुरु हुँदैछ। भोलि पहिलो दिन लिगको दोस्रो स्थानमा रहेको मच्छिन्द्र र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुई बीचको खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अपराह्न 3 बजे सुरु हुनेछ। त्यस्तै बिहिबार लिग अन्तर्गत दुई खेल हुनेछन्। पहिलो खेलमा हिमालयन शेर्पा र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ भने दोस्रोमा जावला खेल युथ र एपीएफ क्लब बीच खेल्नेछ। शुक्रबार मनाङ मर्स्याङदी र सरस्वती युथ क्लब तथा च्यासल युथ र ब्रिगेड बोइज भिड्नेछन्। अन्तिम दिन शनिबार फ्रेन्ड्स र सङ्कटा बीच प्रतिस्पर्धा हुनेछ। सातौं चरणका खेल सकिँदासम्म त्रिभुवन आर्मी क्लब 16 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा छ। दोस्रोमा रहेको मचिन्द्रको 13 अङ्क छ भने गत संस्करणको लिग च्याम्पियन मनाङ मर्स्याङदी अपराजित रहे पनि 13 अङ्कसहित तेस्रो स्थानमा छ। एनआरटी थ्री स्टार र नेपाल पुलिस 11-11 अङ्क बनाउँदै चौथो, पाँचौं र छैटौं स्थानमा रहँदा गत संस्करणमा दोस्रो भएको सङ्कटा 9 अङ्कसहित सातौं स्थानमा छ। यसैगरी 9 अङ्क नै भएको जावलाखेत युथ आठौं स्थानमा छ भने 8-8 अङ्कसहित ब्रिगेड बोइज र फ्रेन्ड्स क्रमशः 9 र 10औं स्थानमा छन्। 7 अङ्क जोडेको हिमालयन शेर्पा 11औं र च्यासल युथ 12औं स्थानमा रहँदा 5 अङ्क जोडेको एपीएफ 13औं र 1 अङ्क जोडेको सरस्वती 14औं स्थानमा छ।
अब देशभरको मौसमी विवरण।
एपी न्युज टाइमको अन्तमा हेडलाइन्स पुनः एकपटक।
मकवानपुरको पानोरमा रिसोर्टमा बसेका 8 भारतीय पर्यटकको निसास्सिएर मृत्यु। धादिङको सवारी दुर्घटनामा 7 जनाको ज्यान गयो।
नेकपाका उम्मेद्वार सभामुख पदमा निर्विरोध। संसदको गरिमा कायम राख्ने अग्नि सापकोटाको प्रतिबद्धता। उपसभामुखमा विपक्षी कंग्रेसको दावी।
विराटनगर एकीकृत जाँच भन्सार बिन्दु नेपाल र भारतका प्रधानमन्त्रीद्वारा संयुक्त उद्घाटन। राजस्वमुखी नबन्न सरकारलाई उद्योगीको आग्रह।
2 वर्षदेखि शिथिल सेयर बजारमा 2 सातादेखि उत्साह दिगो रहनेमा शङ्का। सजगतापूर्वक लगानी गर्न धितोपत्र बोर्डको आग्रह।
र काठमाडौँको पेप्सीकोला जडीबुटी क्षेत्रमा हुने दैनिक ट्राफिक जामले यात्रु आजित। सार्वजनिक यातायातलाई प्रोत्साहन गर्न विज्ञको सुझाव।
एपी न्युज टाइम सकियो।
AP1 हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
AP1 news टाइमका साथमा विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Prabhu bank, global college international, mid Baneshwar, Kathmandu. Krishi Bikas bank, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपा टप, सब ठिकठाक। समृद्ध नेपालको लागि NMB bank, valley public high school, Sundar Basti, Bhangal, Budhanilkantha. Purna post ride for life 2020 in association with Nepal Cancer Care Foundation. मिति 2000।